धनगढीको यो ओम प्यालेसमा अब म सञ्चालन गर्न गइरहेको छु। म संस्थाको महाप्रबन्धक ब्रह्मश्री गुरु सबैलाई नमस्कार टक्र्याउँछु र अध्यक्षको आदेशानुसार कार्यक्रम सञ्चालन गर्दछु। आजको यस इकाइगत साधारण सभा नवजीवन सहकारी संस्था लिमिटेडको यसै 18 गतेदेखि हामीले इकाइगत रूपमा विभिन्न ठाउँहरूमा साधारण सभाहरू सञ्चालन गऱ्यौँ। सबभन्दा पहिले बर्दियाको बाँसगढीमा 18 गते हामीले इकाइगत साधारण सभा सञ्चालन गऱ्यौँ। त्यसपछि आदरणीय अध्यक्ष श्री देवबहादुर बम्जूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नवजीवन सहकारी संस्थाको 31औं वार्षिक साधारण सभाको प्रथम अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय वीरबहादुर थापाजीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, आएपछि म आसन ग्रहण गरौँला। अतिथिको आसन ग्रहण गरिदिन पूर्व सांसद एवं यस संस्थाका सल्लाहकार समिति सदस्य श्री महेश्वर पाठकजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य पूर्व मन्त्री तथा माननीय श्री प्रकाश देउवाजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य तथा पूर्व मन्त्री श्री लीला भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सुदूरपश्चिम विश्वविद्यालय आयोगका सदस्य श्री पद्मकान्त जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन धनगढी उपमहानगरपालिकाका नगर प्रमुख श्री चन्द्रकला कुमारी राणाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गौरीगङ्गा नगरपालिकाका उपप्रमुख भोजबहादुर बम्जूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य श्री प्रेम बम्जूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष श्री धर्मराज ओझाजीलाई अनुरोध गर्दछु। नवजीवन सभा पूर्व अध्यक्ष श्री चक्रबहादुर सिंहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति उपाध्यक्ष श्री तेजलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री इन्द्रा जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध, उत्तम जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री गोपालराज पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री धनबहादुर शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री उपेन्द्र विश्वजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री शिवकुमार जोशी फुलारा सदस्य श्री गणेश बम्जूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री जयराज जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री विश्वनाथ ओझाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लेखा संरक्षण समिति सदस्य सल्लाहकार समिति सदस्य एवं पूर्व उपाध्यक्ष श्री डाक्टर गोविन्द जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवजीवन सहकारी संस्था लिमिटेडका सल्लाहकार समिति सदस्य एवं पूर्व सञ्चालक जनकराज जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवजीवन सहकारी संस्था लिमिटेडका सल्लाहकार समिति सदस्य डाक्टर जीवन राणाज्यूलाई आसन ग्रहणको लागि नवजीवन सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष श्री रतन बहादुर प्रसाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवजीवन सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष श्री जीवनाथ केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री जीवनाथ केसीज्यू। जिल्ला सहकारी सङ्घ कैलालीका अध्यक्ष श्री भूपेन्द्र थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवजीवन सहकारी संस्था लिमिटेडका पूर्व उपाध्यक्ष श्री नवराज पन्तज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिवहरि मुरबरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी बहुमुखी क्याम्पस धनगढी कैलालीका क्याम्पस प्रमुख श्री धर्मदेव भट्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिमाञ्चल बहुमुखी क्याम्पसका संयोजक श्री सुभाष साईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष पत्रकार महासङ्घ कैलालीका श्री हिमाल जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष श्री पुष्प कुँवरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्माण व्यवसायी सङ्घ कैलालीका अध्यक्ष श्री टेकबहादुर मल्लज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण पूर्व सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पूर्व कानुनी सल्लाहकारज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व थोक उपभोक्ता विशेषीकृत सहकारी सङ्घ पूर्व प्रदेशका श्री गणेश बहादुर पन्तज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्धक दिनेश गेवालीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बेडाबाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री पदमराज जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व महापौर मोहनराज भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व निमित्त महाप्रबन्धक आसन ग्रहणको लागि अनुरोध गर्दछु। ब्याङ्क क्लबका अध्यक्ष श्री मुकुन्द भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्रीखण्ड सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष दिलबहादुर मल्लज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ट्रेड युनियन काङ्ग्रेसको लागि अनुरोध गर्दछु। नेपाल स्पोर्ट्स सोसाइटी कैलालीका जिल्ला सभापति श्री वासुदेव बिनाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिमाञ्चल यातायात प्रालीका अध्यक्ष श्री पदमराज सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सेती महाकाली ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री मोहन सिंह साउदज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सूचना निकायका मित्रहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण सेवा सदस्य महानुभावहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कर्मचारी साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम पुनः जारी नै रहनेछ। कार्यक्रम छ। राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान प्रसारण गरिदिनु हुन
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुने समस्त महानुभावलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु म यस संस्थाका उपाध्यक्ष श्री तेजबहादुर कोटाजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालक एवं नवजीवन सहकारी संस्थाका उद्योक्ता महाप्रबन्धकज्यू, आज हाम्रो यो 31औं साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। यस नवजीवन सहकारी संस्था लिमिटेडको 31औं वार्षिक इकाइगत साधारण सभा अन्तर्गत आज धनगढीमा हुन गइरहेको इकाइगत साधारण सभाका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष श्री आदरणीय श्री देवबहादुर बमज्यू, हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय वीरबहादुर थापाज्यू, मञ्चमा आसीन सुदूरपश्चिम प्रदेशका सभा सदस्य तथा पूर्व मन्त्री माननीय श्रीमान प्रकाश देउवाज्यू, सुदूरपश्चिम प्रदेशका सदस्य माननीय सन्तोष शर्मा थापाज्यू, पूर्व सांसद एवं संस्थाका सल्लाहकार समितिका सदस्य श्री महेश्वर पाठकज्यू, संविधान सभा सदस्य लीला भण्डारीज्यू, संविधान सभा सदस्य श्री खेमज्यू, सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगका सदस्य एवं यस संस्थाका पूर्व सञ्चालक श्री पद्मकान्त जोशीज्यू, संस्थाका पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था सहकारी संस्थाबाट पाल्नुभएका अन्य अतिथिज्यूहरू एवं संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा यस संस्थाका कर्मचारीहरू, यस आजको कार्यक्रममा यस नमस्कार मेरो तर्फबाट र यस संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। यस नवजीवन सहकारी संस्था स्थापना सम्बन्धमा सामूहिक भलाइ कोषको लागि एउटा सानो कोष खडा गरी एक समूहबाट सुरु भएको रकमलाई परिचालन गर्दा गर्दै उक्त रकम सङ्कलनकर्ताहरू मध्येबाट 64 जनाले 2050 साल वैशाख 15मा सहकारी विभागबाट बहुउद्देशीय सहकारी संस्थाको रूपमा दर्ता स्वीकृति पाई नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबार गर्न अनुमति पाई 2050 साल मङ्सिर 30 गतेबाट विधिवत रूपमा धनगढी कैलालीमा बचत तथा ऋणको कारोबार आरम्भ गरेको हो। संस्था स्थापना भएको 31 वर्षसम्म आइपुग्दा संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै आज वृहत रूप लिएको छ। 64 जनाको अथक प्रयासबाट सुरु भएको यस संस्थामा आज करिब 35,000 भन्दा बढी सेयर सदस्यहरू भएको भन्न पाउँदा गर्व महसुस भइरहेको छ। रु 10,65,000 पुँजीबाट सुरु भई आज यस संस्थामा करिब 30 करोडभन्दा बढी सेयर पुँजी, 44 करोडभन्दा बढी जमेरा कोष, करिब 5.5 अरब बचत सङ्कलन गरी 4 अरबभन्दा बढी ऋण लगानी गरी 6 अरबभन्दा बढीको संस्थाको सम्पत्ति दायित्व हिसाब बनाउन सफल भई देशको अग्रणी सहकारी संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। साथै यस संस्थाले यस आबमा 16 करोड 41 लाख खुद मुनाफा हासिल गर्न सफल भएको छ। यस संस्थाले नेपाल देशभरि कार्य गर्न स्वीकृति प्राप्त गरेको भए तापनि हाल बर्दिया, कैलाली, कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा 10वटा सेवा केन्द्रहरू तथा लघुवित्त कार्यक्रम मार्फत आफ्ना सेयर सदस्यहरूलाई सेवा दिँदै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। बहुउद्देशीय सहकारी संस्था भएकोले यस संस्थाले आफ्नै गोदाम भवन मार्फत कृषि उपज सङ्कलन कार्य समेत गर्दै आइरहेको र आफ्नै ब्रान्डको सामान उत्पादन गर्नको लागि मिल मेसिन जडान समेत भइसकेको बेहोरा जानकारी गराउँदछु। यस संस्था स्थापना कालदेखि लगातार मुनाफामा सञ्चालन हुँदै आएको यस संस्थाले विभिन्न सेवा केन्द्रहरू रहेका स्थानहरूमा आफ्नै घर घरेलीहरूबाट सेवा सञ्चालन गर्दै आइरहेको छ। यस क्षेत्रका सम्पूर्ण सेयर सदस्यहरूले संस्थालाई अगाध माया गरी मलजल दिई गर्दै आउनु भइरहेकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै किसिमले विश्वास गर्दै जानुहुनेछ भन्ने कुरामा विश्वस्त रहन्छौँ। सहकारी क्षेत्रमा देखिएका समस्या र आर्थिक शिथिलताका बावजुद पनि यस संस्थाको कारोबारमा कुनै किसिमको असर नपरेको र सम्पूर्ण महानुभावहरूलाई मुक्तसँग कारोबार गर्नुहुन अनुरोध गर्दछु। साथै संस्था सम्बन्धी अन्य जानकारीका लागि अध्यक्षज्यूको प्रतिवेदन तथा संस्थाको वित्तीय विवरणबाट जानकारी प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। अन्त्यमा यस संस्थाको इकाइगत साधारण सभामा पाल्नुभएका सम्पूर्ण सेयर सदस्यहरू, महानुभावहरू एवं अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः स्वागत गर्दै हार्दिक धन्यवाद सहित अहिलेलाई बिदा हुन्छु। जय सहकारी, जय नवजीवन।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू।
सुदूरपश्चिम गाउँ सहरभरि, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि, आयो नव जीवन स्वस्थ सहकारी, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि। बिन्ती छ पाहुनामा, बिन्ती छ पाहुनामा, स्वागत मुरी मुरी, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि। स्वागतम, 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 स्वागतम। बचत सम्पन्नता समृद्धि छ नारा, जन्मदेखि मृत्युसम्म बनी सहारा। बचत सम्पन्नता समृद्धि छ नारा, जन्मदेखि मृत्युसम्म बनी सहारा। उत्कृष्ट नेपालकै, उत्कृष्ट नेपालकै स्वस्थ सहकारी, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि। आयो है नवजीवन, आयो है नवजीवन, स्वस्थ सहकारी, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि, सुन्दर सुदूरपश्चिम गाउँ सहरभरि। स्वागतम, स्वागतम, शुभ स्वागतम, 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 शुभ स्वागतम। हितका लागि सबै, सबका लागि एकता, शिक्षा समाज सेवा, कृषि व्यापार स्वागतम, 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 शुभ स्वागतम।
म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम छ। शुभकामना मन्तव्य व्यक्त गरिदिन राष्ट्रिय सहकारी महासंघका केन्द्रीय सदस्य श्री माधव प्रसाद जोशीलाई म हार्दिक अनुरोध गर्दछु। धनगढी उपमहानगरपालिका 2 कैलाली बस्ने यस संस्थाका शेयर सदस्य श्री लक्ष्मण भण्डारीकी सुपुत्री श्री दीपा भण्डारी, दिपिसा भण्डारीलाई पदक प्रशंसा पत्र तथा खादासहित नगद पुरस्कार प्रदान गरिदिन आजका यस सभाका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री हार्दिक अनुरोध गर्दछु। श्री दिपिसा भण्डारी, तपाईँले ताली बजाइदिन अनुरोध गर्दछु। हाम्रो शेयर सदस्यका छोराछोरीले उत्कृष्ट अङ्क प्राप्त गरेकोले उहाँलाई पदकसहित नगद पुरस्कारसहित सम्मान गरिएको हो। त्यस्तै स्नातक तहतर्फ सबैभन्दा उच्च अङ्क प्राप्त गरी शिक्षा पदकका लागि छनौट सफल धनगढी उपमहानगर नगरपालिका 5 कैलाली बस्ने यसका शेयर सदस्य श्री दुर्गा प्रसाद जोशीका सुपुत्र श्री आयुष जोशीलाई पदक प्रशंसा खादासहित नगद पुरस्कार प्रदान गरिदिन म आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। दुर्गा जोशीज्यूका आयुष जोशी उहाँ नभए उहाँका हाम्रो हेमन्ती मिश्र जोशीजी हुनुहुन्छ, हार्दिक अनुरोध गर्दछु सबैलाई। यसै गरी स्नातक तर्फ नै सर्वदा उच्च अङ्क प्राप्त गरी शिक्षा पदकका लागि छनौट सफल धनगढी उपमहानगरपालिका 13 कैलाली बस्ने यस संस्थाका शेयर सदस्य श्री ब्रह्मण बहादुर महराकी सुपुत्री श्री ईशा महरा, सीतादेवी महरा, ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु।
क्षमा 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 काका बोजू काकडीका तिनजना तितिया गाउन गाउनै खेल्दा खेल्दै दिदी मेरा बितिया क्षमा छले क्षमा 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 मेरा बितिया क्षमा छले। क्षमा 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 दाजुमालाई बोजूमालाई मामालाई गए जान्या, मामालाई गए जान्या, पैसा घोर सकि जान्या हो नामा जाने क्षमा चले।
क्षमा क्षमा क्षमा, दुई आना दुई पैसा लाग्यो दाना सुपारीलाई, कहिले सुख पाइनु हो कि कर्म दुखारीलाई। क्षमा चलेली दाजु, क्षमा कर्म दुखारीलाई, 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 क्षमा चलेली दाजु।
सम्पूर्णमा नमस्कार। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, शेयरधनी महोदयहरू लगायत आजको यस कार्यक्रममा हाम्रो नवजीवन सहकारी संस्था लिमिटेडको हरेक गतिविधिमा चासो राख्नुहुने सम्पूर्ण महानुभावहरूमा उपस्थित हुनुहुने सम्पूर्णमा स्वीकार्नुहोस्, म तपाईँहरूकै चेली, तपाईँहरूकै बहिनी नबिना खड्काको तर्फबाट न्यानो अभिवादन। भनिन्छ हाम्रो प्रतिनिधित्व गर्दै सहकारी, हाम्रा लागि सहकारी र नवजीवन सहकारी संस्था लिमिटेडले साँच्चीकै नै हाम्रो प्रतिनिधित्व गर्दै हाम्रो पुँजीलाई सही ठाउँमा लगानी गर्दै हामीलाई राम्रो रिटर्न दिँदै, हामीलाई लाभांश दिँदै, सेयरधनीहरूलाई लाभांश दिँदै, त्यसै गरी आम जनताहरूको क्यापिटल जुन पुँजी रहेको छ त्यसलाई पनि सही ठाउँमा लगानी गर्दै हामीलाई व्यवसाय गर्ने पनि एउटा बाटो खोल्नु भएको छ। सम्पूर्ण नवजीवन सहकारी संस्था लिमिटेडको कार्य समिति लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस वार्षिक साधारण सभाको शुभकामना र आगामी दिनको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी दुईजना दिदीबहिनी यो कार्यक्रममा उपस्थित हुनुको पनि एउटा कारण रहेको छ। हामीले सानी बहिनी तपाईँहरूमा आफ्नो नृत्य प्रस्तुत गरेकी छन्। बहिनी हाल धनगढी हाम्रो धनगढीमा भइरहेको धनगढी डान्स च्याम्पियनसिप सिजन 3 को फाइनलमा पुग्न सफल भएकी छिन्। बहिनीले आफ्नो गर्नुपर्ने चाहिँ गरिरहेकी छिन् डान्स, र अहिले फाइनल राउन्डमा चाहिँ हामीलाई बहिनीलाई चाहिँ धनगढी डान्स च्याम्पियनसिपको ट्रफी उचाल्नका लागि तपाईँहरूको माया, साथ र सहयोगको आवश्यकता परेको छ, तपाईँहरूको भोटको आवश्यकता परेको छ भन्नुपर्छ। बहिनीको एउटा भोटको 5 रुपियाँ रहेको छ र यदि तपाईँहरूले बहिनीको नृत्य हेरेर मूल्याङ्कन गरिसक्नु भएको होला, बहिनीले चाहिँ त्यो उपाधि जित्न बहिनी सक्षम छ कि छैन भन्दै तपाईँहरूले यही कार्यक्रमबाट बहिनीलाई सहयोग पनि गर्न सक्नुहुनेछ र साथै तपाईँहरूले ई सेवा मार्फत पनि बहिनीलाई भोट गर्न सक्नुहुनेछ। बहिनीलाई भोट गर्नका लागि ई सेवामा गएर भोटिङ अप्सनमा गएर धनगढी डान्स च्याम्पियनसिपमा जानुहोला र त्यसभित्र गएर क्याटेगोरिज अप्सनमा गएर भ्यू नोमिनिजमा गएर भोटिङ कोड 17 नम्बर बहिनीको कोड रहेको छ, त्यसमा गएर पनि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। हामीले ठुलो अपेक्षा बोकेर आफ्नै आमा बुवा, आफ्नै दाजुभाइको सामुन्ने हामीले भोटको अपिल गरौँ, भोटको अपेक्षा राखौँ भन्दै हामी यस कार्यक्रममा पनि आएका हौँ। हामीले तपाईँहरूको भोटको अपेक्षा गरेका छौँ। सुम्निमा खड्का बहिनीलाई धनगढी डान्स च्याम्पियनसिप सिजन 3 को फाइनलिस्टबाट धनगढी डान्स च्याम्पियनसिपको ट्रफी उचाल्नमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा बोकेको छु र आज हामीलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ तपाईँहरूले रमाइलो गर्नुभयो होला। धन्यवाद।
धन्यवाद।
नमस्कार हजुर, नमस्कार सबैलाई नमस्कार। नमस्कार नमस्कार भनेको के रुपियाँ लाग्दैन भयो। सहकारीका मान्छे भएको लोभ मान्दा भयो, नमस्कार पनि भन्दैन। नमस्कार।
यस्ता धनी त धनी हो, शेर पनि धनी हो, मनका पनि धनी हो सबै। ल सबैजनाको नमस्कार, आमा दिदीबहिनी सबै सबैको जतौ ह्यान्डसम छोराटा जति सबैलाई त म I love फेरि भनिहालेछु। सहकारीमा आएकी छु। के भन्छ नि यस यो कार्यक्रममा देखेँ आज त धेरै भयङ्कर यहाँ रमाइलो हुने भनिकन आइकन छाँटाइन। त्यसपछि अब आफै पनि सेयर एमई सेयर सदस्य छु, मैले पनि यहाँ एमई म पनि यही सदस्य हुँ। आइकन नाच्नका लागि राम्रै छु कि देखेँ म, राम्रै छु कि नै भाउजू? राम्रै छु देखेँ, किन राम्रै नहुला त भाइ? म त राम्रै त हुने भइदिएँ त, म त खतरामा पनि त जानेकी छु, जहाँ पाए त्यही रुपियाँ खर्च हुँदैन, पैसाले त्यहाँ फजुल खर्च एक हुँदैन, फजुल खर्च जति सबै कटाइकन जम्मा हाल्ने हरेकी लगाए सहकारीमा जम्मा हाल्ने गरी नवजीवनमा जम्मा हालेर कि लगाइने हरे कि अरे म जति बाठीको छ त नाप्न पनि यति यति नाप्तो भनिकन मात्र नभए बाठी त खतरा हौ म त। अस्ति पनि बाख्रा बेचिकन पनि म त सेयर किनेर मैले खतरा हौ म त। कति राम्रो सेवा सुविधा रहेछ बिचरा। ओहो न जसै म राम्रै उसै यो सहकारी पनि राम्रो, सबभन्दा म राम्रै सहकारी मध्ये सबभन्दा नवजीवन सहकारी राम्रो अरे। कुरा मिल्यो कि नै त? त्यतिखेर ताली बजाउनु तयार भन्नुपर्दछ क्या। कलाकार भएपछि माग्नु पर्थ्यो, कार्यक्रम माग्नु पर्थ्यो, कार्यक्रममा गइसक्यो भनेपछि माग्नु पर्थ्यो, अझ कहिले काहीँ ताली माग्नु पर्थ्यो। के हाल्नु हेर यस्तै छ जिन्दगानी। अब यही हो, म त यति राम्रै राम्रै भइकन अब राम्रै त अब समयले परिस्थितिले राम्रै बनायो धेर। अब मैले चाहिँ यहाँ सहकारीमा चाहिँ के भन्छन् उ गरेँ, सेयर यहाँ मजाले बसेकी छु, आफ्नो व्यवसाय गरेकी छु, सबै राम्रो, सबै मलाई पनि राम्रो। मेरो बट्टो पनि यहीँ चाहिँ आएको छ, अघिदेखि आएको गुणाकर पनेरू भन्ने छैन क्या, नाम नाम त्यत्रो मान्छे, त्यत्रो मान्छे, त्यो मेरो बट्टो हो। पहिला ठुलो थियो, पहिला गुणाकर पनेरू भयङ्कर ठुलो अग्ला छ, यत्रो यत्रो छ मेरा है। घिसेर होइन, अब सुन्दिनँ हौ सौता, घिसेर पनि भयो। समय र परिस्थितिले चाहिँ कुरो घिसिएर नआउनु भयो। पहिला नानी ज्ञान सहकारीमा नआउनुभन्दा अगाडि, सहकारी नआउनुभन्दा अगाडि, अनि त्यसपछि परिस्थितिले थिचियो बिचारो। है काम मात्रै काम मात्र गर्नु पर्छ, जति काम गरे पनि आम्दानी छैन, आम्दानी जति दारू खाएर सकिने, अब छोराछोरी पढाउ लेखाऊ, औषधि उपचारमा पैसा खर्च भयो, त्यसपछि भने यो गर ऊ गर, बिचरा घिसिँदा घिसिँदा मेरा 6 फिटको बट्टो अहिले 3 फिट मात्रै भ्याएको छ। साँच्ची भनेर साँच्ची हो, नभए नापे हुन्छ। 6 फिटको थियो पहिला, अहिले घटेर 3 फिट भएका छन्। त्यसपछि यसरी हुँदैन, बट्टा अब यसरी हुँदैन, हामीले पनि केही गर्नुपर्छ भन्दाखेरि यसो के गर्ने भन्दाखेरि 2050 सालमा हो क्या संस्था खुलेको क्या सर, 50-51तिर। अनि यसो यसो सहकारी खुलेको छ बट्टा, अब यसरी बसेर भएन, हातमा हात राखेर भएन, ल जाति आफ्नो सदस्यता दिइराख, सेयर दिइराख, त्यहाँ राम्रै सेवा सुविधा छ भने भनिकन बट्टालाई यहाँबाट लाएँ। त्यही दाइले अझ नापै निको भ्याएको छ, अझ नापै हाइट नबढे पनि चिल्ला चल्ला पनि भ्याएका छन्। अब म त राम्रो त राम्रै, म त अब राम्रै हुने भएन, कति राम्रो सेवा सुविधा। सुत्केरी भत्ता दिँदो होइन, थाहा होला त तपाईँहरूलाई, सुत्केरी भत्ता दिँदो दुईचोटिसम्म सुत्केरी भत्ता दिँदो रहेछ। अस्तिपल्ट 3चोटि बच्चा पाऊँ त भन्दा 3चोटि दिँदो रहेनछ। नभए त 5000 पाउने भए त म अर्को बच्चा पाइहाल्ने, तर नदिँदो रहेछ, दुईचोटि मात्रै दिँदो रहेछ। अनि अब यसो औषधि उपचार खर्च पनि हुँदो रहेछ होइन, औषधि उपचार खर्च पनि दिने गरेको रहेछ। जेनजारकेलाई छात्र छात्रालाई चाहिँ यसो न के अरे चाहिँ छात्रवृत्तिको व्यवस्था पनि रहेछ, साह्रै राम्रो काम गरेको रहेछ भन्ने भयो। कहिलेकाहीँ साह्रै रिस उठ्दो बट्टासित, तिनीसित कहिलेकाहीँ साह्रै रिस उठ्दो, कहिलेकाहीँ दुई बुढाबुढीको झगडा भइरहन्थ्यो। झगडा भए बेला त यस्ता रिस उठ्दा त्यो बट्टो मर्न पा 20,000 रुपियाँ आउँछ, किरिया खर्च पनि पाउने छ जस्तो हुन्छ, किरिया खर्च पनि दिने गरेको रहेछ होइन। काहीँ त रिस उठ्दा क्या, कहिलेकाहीँ हुन्छ त भने नमाने भनेपछि एकपल्ट यसो गरौँ उसो गरौँ पर कार्यक्रममा जानु छ भन्यो भने चाहिँ मान्दैन। त्यो माने चाहिँ रिस उठ्दा त यो मर्न पाए 20,000 रुपियाँ आउने छ भने आफ्नो कोही त 20,000को लागि कोही त क्या मात्रै क्या, फेरि अझ अनिकाल कोही पाइँदैन अरे, महिलाको जनसङ्ख्या बढ्यो, पुरुषको जनसङ्ख्या कम अरे, हामीले त छाँटै कोही पाएन त उहाँ विचार हो त। अहिले त नभए गाह्रो छ बुढा पाउन पनि। त्यस्तै हेर्नुहोस्, यतै राम्रो सेवा सुविधा भन्यो पर के भन्छ पर के भन्छ 1.5 बिघा जग्गा लिनु पर चाहिँ त्यो कृषि उपज सङ्कलन केन्द्र राखेका त्यहाँ मिल चलाएका कति सजिलो, कति राम्रो, कति राम्रो सेवा सुविधा नेपालभरि के अरे यहाँ हाम्रा 10वटा जति तपाईँले एका सेवा केन्द्र हुनुहोस्, त्यहाँबाट पनि कारोबार हुनुभयो भने कति राम्रो। म त अझै ढुक्क छु, जहाँ गए पनि है पैसा जहाँ गए पनि साग उहाँ गए पनि अर्का ठाउँ जाऊ त्यही सेवा केन्द्र त्यही पार्टी पैसा निकालिकन काम चलायो भने रुपियाँ बोक्नै पर्थेन। त्यही भएर मेरा गोजा पनि नै अझ पहिला ब्याग बोकिरहेको चाहिँ एउटा रुपियाँका अझ त्यहाँ नअरू पनि ब्याङ्किङ सुविधा दिएको सबै मोबाइलले खट्या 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 गरेपछि रुपियाँ भइजाँदा जहाँ गयो वहीँ सेवा के अरे संस्थाका सेवा केन्द्र छँदै 10-10 ठाउँ गएपछि त्यहाँका काम चलायो भएको सजिलो भएको सजिलो भयो मलाई त अझ बाँकी। त्यही भएर समयमा सबैजना तपाईँ हामी सबैलाई लाग्यौँ, निको भयो। अब नलागेका बेला पनि एका कुरा बुझाइकन समयमा सबैलाई लाग्यो भन्नुलाई सबै मिलिजुली गर्नुपर्छ। सबैलाई एकदम धेरै धेरै धन्यवाद। नवजीवन सहकारी संस्था लिमिटेडको यो 31औँ वार्षिक साधारण सभामा मलाई सम्झिनु दिनुभयो आदरणीय अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद। र त्योभन्दा धन्यवाद तपाईँहरू सम्पूर्ण सदस्यज्यूहरूलाई।
कार्यक्रम सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व मन्त्री तथा माननीय श्री प्रकाश बहादुर देउवाज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय श्री सन्तोषी शर्माज्यूलाई, सन्तोषी शर्मा थापाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। माननीय श्री खेमा विश्वज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। माननीय श्री खेमा विश्वज्यू। संविधान सभा सदस्य श्री गीता भण्डारीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। संविधान सभा सदस्य श्री खेम पमज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री खेम पमज्यूलाई उपप्रमुख श्री भोजबहादुर चौधरीलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सहकारी संघका अध्यक्ष श्री फणी सापकोटाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सरकार केन्द्रीय श्री माधव प्रसाद जोशीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। माधव प्रसाद जोशीज्यू। मन्दिर व्यवस्था समितिका अध्यक्ष श्री पदमराज जोशीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। परिषद सदस्य श्री हरिकृष्ण काँडाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। विश्वविद्यालय सेवा आयोगका सदस्य श्री पद्मकान्त जोशी सरलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। रेड क्रस कैलालीका सभापतिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सेती महाकाली ट्रक यातायात व्यवस्था सङ्घका अध्यक्ष श्री मोहन सिंह साहुज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। आजको यो उद्घाटन सत्रलाई धन्यवाद ज्ञापनसहित प्रदेश कमिटी अध्यक्ष श्री जीतबहादुर मल्लज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस उद्घाटन सत्रलाई धन्यवाद ज्ञापनसहित समापन गरिदिन म संस्थाका अध्यक्ष श्री देवबहादुर बङ्गुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नवजीवन सहकारी संस्था लिमिटेडका महाप्रबन्धक श्री समितिज्यू। नवजीवन सहकारी संस्था लिमिटेडको 31औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्रीमान दिलबहादुर थापाज्यू, हाम्रो कार्यक्रमलाई अतिथ्य स्वीकार गर्न आउनुभएका सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री माननीय श्रीमान प्रकाश देउवाज्यू, सुदूरपश्चिम प्रदेश सदस्य माननीय सन्तोष शर्मा थापाज्यू, सुदूरपश्चिम प्रदेश सदस्य माननीय खेमादेवी विष्टज्यू, पूर्व सांसद एवं यस संस्थाका सल्लाहकार समिति सदस्य आदरणीय गुरु श्री महेश्वर पाठकज्यू, संविधान सभा सदस्य श्री लीला भण्डारीज्यू, संविधान सभा सदस्य श्रीमान खेम बमज्यू, सुदूरपश्चिम विश्वविद्यालय सेवाका सदस्य एवं यस संस्थाका पूर्व सञ्चालक प्राध्यापक श्री पदमकान्त जोशीज्यू, पूर्व राज्य मन्त्री शेरबहादुर राईकाज्यू, धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला राणाज्यू, नवजीवन सहकारी संस्था लिमिटेडका आदरणीय उपाध्यक्षज्यू, सञ्चालकज्यूहरू, लेखा सूची समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका आदरणीय संयोजक पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्रीमान चक्रबहादुर सिंहज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा नवजीवन सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। जय सहकारी, जय नवजीवन। आज हाम्रो संस्था 31औं वर्षमा पार गर्न गइरहेको छ। यसमा कमसे कम पनि प्रमुख अतिथिज्यूहरूले आएर नवजीवनको बारेमा चासो राखिदिनु भएको छ, हामीलाई मनोबल दिनुभएको छ। 36,000 सहकारीका शेष सदस्यहरूलाई हामीले गोलबद्ध रूपमा आबद्ध गर्न सफल भएका छौँ। हिजो नवजीवनमा 8,000 सदस्य हुँदाखेरि म प्रवेश गरेको थिएँ। म वास्तवमा भन्ने हो भने म सबैभन्दा कान्छो सञ्चालकमध्ये परेँ, तर म भाग्यमानी पनि हुँ। मैले चार चारवटा अध्यक्षसँग काम गर्ने अवसर पाएको छु। म चार चारवटा अध्यक्षसँग 16 वर्ष काम गर्दाखेरि म आफैमा परिपक्व भएँ भन्ने मलाई यहाँका शेष सदस्यज्यूहरूले विश्वास गर्नुभयो र मलाई अध्यक्षमा जिताउनुभयो। हामी निर्वाचित भएको पनि मलाई लाग्छ यो तेस्रो वर्षमा छ। नवजीवन सहकारी जस्ता देशमा थुप्रै सहकारीहरूको सदरदेखि सडकसम्म चाहिँ न्युजमा आइरहेको छ, तर नवजीवन हामी हाम्रो उचाइमा बढाउँदै रहेका छौँ। यसको सेयर भनेको 64 जनाको संस्थापकज्यूहरू हुनुहुन्छ, उहाँले गइरहेको बाटोमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। साधारण सभाले 50% अनुदान नआइकन पुरै पैसा लगाउनु हुँदैन भन्ने खालको शेष सदस्यबाट भनेपछि हामीले बोर्ड स्थगित गऱ्यौँ र गएको वर्ष योभन्दा अघिल्लो कार्य समितिका आदरणीय व्यक्तित्व अध्यक्ष चक्रबहादुर सिंहको नेतृत्वमा र आदरणीय खेमराज पाण्डे सर, उहाँहरू जस्ता वृद्ध मान्छेले नेपालमा गएर रिजमबाट ल्याएको 40 लाख रुपियाँ अनुदान र 60 लाख रुपियाँ नवजीवनले 5,000 मेट्रिक टनको गोदाम हामीले आफ्नै जमिनमा निर्माण गऱ्यौँ र तत्कालीन अध्यक्षको पालामा त्यहाँ घर पनि बनायौँ। 1.5 बिघा जग्गालाई संरक्षण गर्ने काम गऱ्यौँ र यो हामीले अहिलेको वर्तमान सञ्चालक समितिले 1 घन्टामा 20 क्विन्टल चामल 2 मेट्रिक टनको अत्याधुनिक खालको हामीले चामल मिल तयार गरेका छौँ र आज 27 गते हो। हामी सबै इकाइगत रूपमा साधारण सभाबाट प्रतिनिधिहरू छनौट गरिसकेपछि 30 गते केन्द्रीय सहकारी मन्त्री अधिकारी सरलाई बोलाएर हामी 30 गते त्यो मिलको हामी उद्घाटन गर्नेछौँ। र कमसे कम पनि अब नेपाल सरकारले सुदूरपश्चिम प्रदेशको लागि दुध डेरीको लागि दुध पाउडर उत्पादन गर्नुको लागि राज्यले 40 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ र त्यो 12 करोड रुपियाँ सुदूरपश्चिम सरकारमा आइसकेको छ। र मलाई लाग्छ सुदूरपश्चिममा सबैभन्दा ठुलो सहकारी 36,000 भन्दा बढी शेयर सदस्य, 6 अरबभन्दा बढी कारोबार गर्ने र अहिले पनि हामीसँग 1 अरब 60 करोड रुपियाँ हाम्रो आफ्नै पैसा छ। र राज्यले यदि नवजीवनलाई विश्वास गर्ने हो भने हामी त्यो दुध प्लान्ट हामी सञ्चालन गर्न सक्छौँ। नवजीवन सक्षम छ, 36,000 मान्छेको हामीले विश्वास लिएका छौँ। तर सरकारले तेस्रो खम्बाको नीति भन्ने व्यवहारमा गएको वर्ष पनि 5 करोड उहाँले बजेट छुट्याउनु भएको थियो। नवजीवनले गर्न आतुर छ भन्यौँ, पछि त्यो बजेट फ्रिज भएर गएको छ। र अहिले पनि सुदूरपश्चिममा नवजीवनमा त दोस्रो स्थानमा किसानको उद्देश्य छ, उदयदेव छ। हामी चाहिँ 80% नवजीवन सेयर गर्छ, 20% अन्य सहकारीहरूलाई पनि गर्ने हो भने त्यो काम नवजीवनले गर्छ भनेर हामी अर्थमन्त्रीसँग पनि लबी गऱ्यौँ, केन्द्रको चाहिँ सहकारी मन्त्रीसँग पनि गऱ्यौँ, प्रदेशका चाहिँ मुख्यमन्त्रीसँग पनि गऱ्यौँ।
यसको सहकारी मन्त्रीसँग पनि हामीले गरेका छौँ र कमसेकम पनि वर्तमान सञ्चालक समिति तपाईँहरू 36,000को जुन 6.5 अरबभन्दा बढीको जुन पैसा छ त्यो पैसालाई हामीले चौकीदारी गरेर बसेका छौँ र उचित ठाउँमा चाहिँ हामीले लगानी लगाएका छौँ, उचित प्रतिफल पनि हामी दिँदैछौँ। गएको वर्ष सबैभन्दा बढी हामीले नाफा कमायौँ 12 करोड 25 लाख। यो वर्ष हाम्रा 135 जना कर्मचारी 15 जना सञ्चालक समितिको अथक मेहनत र प्रयासको कारणले 16 करोड 45 लाख मुनाफा गर्न सफल भएका छौँ। अघि आदरणीय गुरुले भनिसक्नुभएको छ, यो नाफामूलक मात्र होइन, यो सामाजिक क्षेत्रमा पनि हामीले काम गरेका छौँ। र वर्तमान सञ्चालक समितिले रातो पुलदेखि कैलाली पुलसम्मको जुन वृक्षारोपणको काम गरेको छ, धनगढी नगरपालिकासँग साझेदारी गरेर त्यो बाटो हस्तान्तरण भइसकेपछि 36,000 शेयर सदस्यलाई गर्मिलो संस्थाको म सदस्य भन्ने गराउँछौँ। नवजीवन वाटिकाले सधैँभरि नाम रहनेछ। गोदावरी धाममा रहेको बसाको चाहिँ मूर्ति त्यो नवजीवन सहकारीले गरेको छ। हिजो नवजीवन सहकारीले साना साना काम त गरेका थियौँ, तर देखिने खालको काम थिएन। यो सञ्चालक समितिले देखिने खालको काम गरेका छौँ। हामी सल्लाहकार समितिसँग पनि पटक पटक प्रयास गरेका छौँ, सल्लाह दिने गरेका छौँ, उहाँको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढेका छौँ। अहिले कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र घोडाघोडी नगरपालिका घोडाघोडी चालको अगाडिपट्टि ठुलो त्यहाँ धर्मशाला बन्दैछ। त्यो धर्मशालामा नवजीवनका शेयर सदस्यले कार्य गरेर गएपछि त्यहाँ एक रात एक दिन बसेको जम्मा 250 रुपियाँ मात्रै त्यहाँ दिनुपर्छ। त्यो 10वटा कोठा नवजीवनको नाममा हुँदैछ। त्यो 10वटा कोठाको लागि लगानी नवजीवन सहकारीले लगाएको छ। त्यसैले यस्ता सामाजिक उत्तरदायित्व हुने कोषमा नवजीवन चाहिँ सदैव हामी के गर्छौँ, हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। धनगढी महानगरपालिकाले शिक्षा कार्यक्रम ल्यायो। शिक्षा कार्यक्रम ल्याइसकेपछि हामीले यहाँ चाहिँ जुन असहाय खालका चाहिँ जो विद्यार्थी छन् उहाँहरूको चाहिँ कपडाको लागि, उहाँहरूको झोलाको लागि नवजीवनको छाप लगाएर 3,10,000 हामीले त्यहाँ पनि सहयोग गरेका छौँ। र अहिले आइसकेपछि कमसे कम पनि सामाजिक उत्तरदायित्व वहन अन्तर्गत धनगढीमा रहेको अभिभावकविहीन बालबालिकाहरूको लालन पालन गर्दै आइरहेको नेपाल बाल सङ्गठनलाई मासिक 1 क्विन्टल चामल नवजीवनले दिने गरेको छ। त्यसै गरी बेसहाराको सहारा रेख गरेर लालन पालन गर्ने आइरहेको मानव सेवा आश्रमलाई पनि हामीले मासिक 1 क्विन्टल चामल त्यहाँ पनि दिँदै आइरहेका छौँ। त्यसै गरी दृष्टि फाउन्डेसनलाई पनि हामीले मासिक 1 क्विन्टल चामल दिँदै आइरहेका छौँ। नवजीवनले कमाएको पैसा यो क्षेत्रमा दुखी पीडित गरिबको लागि पनि लगानी गर्नुपर्छ भनेर हामीले यसलाई नीति बनाएका छौँ। त्यसै अघिल्लो कार्य सञ्चालक समितिमा हामी पनि सदस्य थियौँ। आदरणीय व्यक्तित्व चक्रबहादुरको पालामा जन्मदेखि मृत्युसम्म ल्याएका छौँ। हिजो मनमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिनुभयो, नीति बनाउनु भयो, आज 4,000 पुगेको छ। हो, हिजो हाम्रा चाहिँ हजुरबा हजुरआमाले त्यो सुविधा पाउनु भएन, तर अबका सन्ततिले पाउनु भन्नको लागि हामीले सुरुमा एक पटकको लागि सुत्केरी भत्ता भनेर 5,000 मात्र गरेका थियौँ, त्यसलाई थप वृद्धि गऱ्यौँ। दुई सन्तान ईश्वरका वरदान भनेर दुई पटकलाई 5-5 हजार सुत्केरी भत्ता गऱ्यौँ। त्यसै गरेर बिमारी हुँदाखेरि कुनै पनि शेयर सदस्यलाई घटीमा 10,000 बढीमा 35,000सम्मको हामीले सुरुवात गरेका छौँ। यदि शरीरको अङ्ग प्रत्यारोपण गर्नु पऱ्यो भने धेरै पैसा लाग्छ। हाम्रा शेयर सदस्यहरूको चाहिँ पैसाको कारणले जाने अकालमा मृत्यु हुने अवस्थालाई मध्यनजर गर्दै 1 लाख रुपियाँ अङ्ग प्रत्यारोपण गरेपछि 1 लाख रुपियाँ प्रत्येक सदस्यले पाउने त्यो नीति बनाएका छौँ। एक न एक दिन हामी कुनै पनि कारणले मृत्यु हुन्छौँ, त्यस्तो अवस्थामा नगरपालिकाले जम्मा 5,000 दिएको छ, 20 करोडको विज्ञापन भएको छ। तर नवजीवन सहकारी संस्थाले 20,000 रुपियाँ दिएका छौँ, हाम्रो 20 लाखको पनि विज्ञापन भएको छैन। त्यो विज्ञापनले गर्ने काम तपाईँहरू शेयर सदस्यको, हामी सञ्चालकको सबैको हो। त्यसैले नवजीवनलाई थप ऊर्जावान बनाउनको लागि वर्तमान सञ्चालक समिति जिम्मेवार छ। हामी अग्रजहरूको सल्लाह सुझाव अनुसार चल्नेछौँ र साधारण सदस्यज्यूहरूले पनि यो वार्षिक साधारण सभामा आएर आफ्ना अमूल्य सुझावहरू, हामीले गरेका कमी कमजोरीहरूलाई औँल्याउने, आगामी दिनमा यसो खालको गर्नु पर्यो भनेर चाहिँ भन्ने बाटोमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। र हामी 4 वर्ष अगाडि देशको 10औं स्थानमा छाडी हामी देशभरिका सहकारीमध्ये 5औं स्थानमा आयौँ। यो वर्ष हामी तेस्रो स्थानमा आउँदैछौँ। त्यसलाई 1 नम्बरमा कसरी पुर्याउने भन्ने विषयमा त्यो तपाईँहरूको पनि चासोको विषय हो। हामी त रात दिन लागेका छौँ, डटेका छौँ, खटेका छौँ। हिजो सबै सहकारी डुब्ने बेलामा केही छिटपुट कुराहरू नबुझेर पनि आएका छौँ। ती छिटपुट कुराहरूलाई हामी के गर्दैछौँ, आयोग बनायौँ, त्यसलाई चाहिँ निराकरण गर्दै गएका छौँ र नवजीवनमा एक कप चिया नखाएर लगानी लगाउँछौँ। हामीले चाहिँ अन्य ब्याङ्कको भन्दा बढी ब्याजदर हामीले दिएका छौँ, अन्य ब्याङ्कको भन्दा कम ब्याजदर कसरी दिने न्याय नीति ल्याएका छौँ। वर्तमान सञ्चालक समितिले अघिल्लो साधारण सभाबाट हामीले गरेका छौँ, अघिल्लो मिटिङबाट गरेका छौँ। अब अघि नै कृषि मन्त्रीज्यूले भनिसक्नु भएको छ, हामी उत्पादनसँग जोडिने किसानहरू यो साधारण सभा सकिएको लगत्तै हामी 9%मा ब्याज दरमा दिनको लागि हामी आतुर छौँ। तर हाम्रा किसानहरू अगाडि आउनु पऱ्यो, उत्पादनसँग जोडिनु पऱ्यो। अहिले मात्रै हामीले धान खरिद गरेका छौँ, 14,000 क्विन्टल धान मधुवामा हामीले किनेका छौँ। त्यो धान किन्ने बेलामा कमसेकम पनि किसानले उचित मूल्य पाउँ। खाद्य संस्थाले मात्रै किनेर सम्भव छैन। नवजीवन जस्ता थुप्रै सहकारीले किन्नु पर्यो। हामीभन्दा सानो सहकारी भए पनि गएको वर्ष उदयपुरले चामल ब्रान्डिङ गरेर बजारमा ल्यायो, हामी पस्तायौँ। अहिले गयौँ, हेऱ्यौँ, हामी सबै ठाउँको अनुभव गरिसकेपछि यो वर्ष हामीले अत्याधुनिक खालको चाहिँ प्लान्ट हामीले लगाएका छौँ। र यो मङ्सिर 30 गते, अब आजभन्दा 3 दिनपछि चामल उत्पादन हुन्छ। 2-3 महिनाभित्रमै नवजीवनको ब्रान्डमा बजारमा चामल आउँछ। त्यो चामल बजारको मूल्यभन्दा केही न केही कमीमा चाहिँ हामी वितरण गर्दैछौँ। र आगामी दिनमा तोरीको तेल, पिठो, मसुरको दाल पनि हामी उत्पादन गर्नको लागि अब किसानसँग चाहिँ कसरी जोडिने भन्ने विषयमा लागेका छौँ। आज मलाई चाहिँ एकदम गर्व महसुस भएको छ। मलाई पढाएका मेरा गुरुहरू यो मञ्चमा आसीन हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशका मान्यज्यूहरू, मन्त्रीज्यूहरूले जसरी आज नवजीवनको बारे खुलेर प्रशंसा गर्नुभएको छ, हामीलाई चाहिँ थप बोझ, थप भारी बोक्न हामी बाध्य भएका छौँ। वर्तमान सञ्चालक समिति सदस्यहरूको भावना अनुरूप चल्ने धैर्य कामले गर्दाखेरि तपाईँले विश्वास गर्नुभएको छ। हामी 8,000 सदस्यमा म प्रवेश गरेँ। 17,000को बिचमा आदरणीय व्यक्तित्व चक्रबहादुर सिंहले निर्वाचित हुनुभयो। 29,000को बिचमा हामी वर्तमान सञ्चालक निर्वाचित भयौँ। अहिले 36,000 हामीले चाहिँ 3 वर्षमा 6,000 सदस्यलाई भित्र ल्याएका छौँ। 1 अरबभन्दा बढीको कारोबारलाई चाहिँ थप गरेका छौँ र नाफा दिन प्रतिदिन भएको छ। र नाफा मात्रै होइन, हामीले हरेक क्षेत्रमा अन्य सहकारीको भन्दा राम्रो कसरी गर्ने, अन्तर्राष्ट्रिय सहकारीको भन्दा राम्रो कसरी गर्ने, कमसेकम पनि हामीले 6 महिना अगाडि बङ्गलादेशको सहकारीको हामीले अनुभव लियौँ। त्यहाँ सबै उत्पादनसँग जोडिएको छ, राज्यले सब्सिडी गरेको छ। यहाँको राज्यले सब्सिडी गरेको मैले कहीँ पनि पाएको छैन। कमसेकम थोरै पैसा राज्यले 10% मात्र दिनु पऱ्यो, 90% नवजीवनले लगाउँछ। राज्यले 90% दियोस्, 10% चाहिँ नवजीवन लगाउनु तयार छ। यस्ता खालका कुराहरूमध्ये अन्तर्क्रिया गर्ने, छलफल गर्ने, गोष्ठी गर्ने पनि गर्दाखेरि पनि कमसेकम पनि सुदूरपश्चिम मात्र 10वटा सहकारी मात्र राख्दाखेरि पनि धेरै चिजको चाहिँ हामी आयाम दिन सक्छौँ भन्ने मैले पूर्ण आशा र विश्वास गरेको छु। कमसेकम पनि हाम्रो कार्यक्रमलाई यति बेलासम्म पनि बसेर हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई नवजीवन सहकारी संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई चाहिँ धन्यवाद, आभार व्यक्त गर्दै यो उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नवजीवन, जय सहकारी।
जानुहोस्, एकचोटि हाम्रो बेहोरा कार्यक्रम पनि छ, तपाईँ बसिदिनुहोस्। बेहोरा कार्यक्रमपछि फेरि हाम्रो सत्र तुरुन्तै सुरु हुने हो। एकचोटि सबै बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बेहोरा कार्यक्रम छ अब हाम्रो।